यसमा पनि विदेशवादी संस्थाहरूले प्रचार गर्ने कुरो भनेको हाम्रो सनातन धर्ममा सबभन्दा बढी जातभात छ। यी सबै भनेको हाम्रो सनातन धर्मको बदनाम गर्ने एउटा षड्यन्त्र हो। तर यो गलत हो, यो झुट हो। कुन चाहिँ मन्दिरमा जातपात सोध्ने गरिएको छ? तपाईँहरूले मलाई कमेन्टमा लेख्नुहोस् त। हामी सबैजना पशुपति मन्दिरमा जान्छौँ, के त्यहाँ लेखिएको छ तपाईँ कुन जातको भनेर? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अथवा यो त्यो भनेर लेख्या हुँदैन नि। नेपालमा जति पनि मन्दिर छ, चाहे मुक्तिनाथ मन्दिर जाउँ, चाहे पशुपति जाउँ, चाहे हामी कृष्ण मन्दिर जाउँ, देवी मन्दिर जाउँ, चाहे जहाँसुकै जाउँ, हामी भारतका विभिन्न मन्दिरहरूमा जाउँ, जस्तै जगन्नाथ मन्दिरमा जाउँ, वृन्दावनको बाँके बिहारी मन्दिरमा जाउँ, राधारमण
एकजना हिन्दू धर्मगुरु नितै देश सापकोटा उहाँको प्रवचनलाई सुन्दै थिएँ अनि उहाँले एउटा विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो कि मान्छे मरेको घरमा चाहिँ नुन किन बारिन्छ भनेर उहाँले बोल्दै हुनुहुन्थ्यो। अनि उहाँले दिनुभएको त्यो सन्देशलाई सुनिसकेपछि मलाई पनि केही कुराहरू बोल्न मन लाग्यो। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि स्वागत भन्न चाहन्छु। र विशेष गरिकन तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अल गर्नुहोला, ताकि आउँदा दिन आउँदा समयमा जब पनि म नयाँ नयाँ भिडियोहरू यहाँहरूको बिचमा ल्याउनेछु, यहाँहरूले तुरुन्तै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ भन्दै अनि हामी सुरु गर्नेछौँ। र विशेष गरिकन हाम्रो नितै देश सापकोटा जो गुरु हुनुहुन्छ, हिन्दू धर्मगुरु हुनुहुन्छ, उहाँले विषय राख्नुभएको थियो कि मान्छे मरेको घरमा नुन किन बारिन्छ। सायद उहाँले केही कुराहरू भन्नुहुन्छ होला भनेर लागिराखेको थियो। अनि मैले उहाँको पुरै प्रवचनलाई, उहाँले दिनुभएको त्यो वचनलाई मैले पुरै सुने, तर उहाँले कहीँ कतै पनि त्यो विषयमा छुनु भएन है। तर अर्कै अर्कै कुराहरू उहाँले गरेर भिडियो सिद्ध्याउनु भयो। मैले त के नै छ त्यहाँनिर भनेर एकदमै बुझ्न चाहन्थेँ म पनि, किन होला त यो। अनि मैले यो किन चाहिँ मान्छे मरेको घरमा नुन बारिन्छ भनेर मैले त्यो खोजी गर्दै थिएँ मैले पनि है। खोजी गर्दै जाने क्रममा कहीँ कतै पनि यो न त बाइबलमा छ, न त कुरानमा छ, न त वेदमा, होइन, यहाँ गीतामा अथवा भनौँ हिन्दूको कुनै पनि शास्त्रमा कहीँ कतै पनि यो कुरा लेखिएको छैन कि नुन किन बारिन्छ अथवा नुन बार्नुको कारण के हो भनेर चाहिँ कहीँ कतै पनि छैन। अनि खोज्दै गर्दाखेरि के कुरा चाहिँ मैले अलिकति भेटाएँ भन्दाखेरि चाहिँ नुन भनेको चाहिँ एकदमै शुद्ध शुद्ध कुरा हो। अनि त्यो जुन घरमा चाहिँ मराउ परेको हुन्छ, मान्छे मरेको हुन्छ, अनि त्यो घर चाहिँ अलिकति भनौँ न ब्याक्टेरियाहरू होइन, विभिन्न त्यहाँनिर चाहिँ नकारात्मक कुराहरू चाहिँ बेसी हुने भएको कारणले गर्दाखेरि अब जब कुनै व्यक्ति त्यहाँनिर बित्छ अनि त्यो व्यक्तिको शरीरमा चाहिँ विभिन्न हानिकारक तत्त्वहरू आउन सक्छन्, घुस्न सक्छन्। त्यसरी नै वातावरणहरू चाहिँ त्यहाँनिर चाहिँ अशुद्ध हुने धेरै सम्भावनाहरू हुने कारणले गर्दाखेरि चाहिँ नुन बार्ने होइन, तर नुन चाहिँ छर्किने चाहिँ गर्ने गर्दो रहेछ। अनि त्यो नुनले चाहिँ के गर्ने गर्छन् भन्दाखेरि चाहिँ शुद्ध अथवा भनौँ त्यो हानिकारक कुराहरूले चाहिँ मार्ने कामहरू गर्ने गर्दछन् भनेर चाहिँ मैले पाएँ। तर न त मैले हिन्दू शास्त्रमै भेटाएँ, यो त बाइबलमा लेखिएकै छैन यो बारेमा। त्यसरी नै कुनै पनि शास्त्रमा यो बारेमा कहीँ पनि कतै पनि लेखिएको छैन। अनि उहाँले त्यो कुरालाई गर्दै हुनुहुन्थ्यो, जो हाम्रो हिन्दू धर्मगुरु हुनुहुन्छ उहाँले त्यो कुरा बताउँदै गर्नुहुँदाखेरि चाहिँ उहाँले कहीँ पनि कतै पनि छुनु भएन। तर उहाँले एउटा कुरा अचम्मको कुरा चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ विषय एउटा र अर्कै कुरा उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने हिन्दू धर्ममा चाहिँ हिन्दू धर्मलाई चाहिँ मानिसहरूले चाहिँ एउटा भेदभाव देखाउँछन्, धर्मभित्र, हिन्दू धर्मभित्र भेदभावको कुराहरू धेरै मात्रामा हुन्छन्।
छैन। हेर्नुहोस्, आज पनि मान्छेहरू भन्ने गर्छन् कि यो हिन्दू धर्मकाले साना जातलाई मान्छे देख्दैनन्, उनीहरू मन्दिर प्रवेश गर्न दिँदैनन्, पशुको जस्तो व्यवहार गर्छन् भन्ने कुरा गर्दछन्। तर यो गलत हो, यो झुट हो। कुन चाहिँ मन्दिरमा जातपात सोध्ने गरिएको छ? तपाईँहरूले मलाई कमेन्टमा लेख्नुहोस् त।
हामी सबैजना पशुपति मन्दिरमा जान्छौँ, के त्यहाँ लेखिएको छ तपाईँ कुन जातको भनेर? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अथवा यो त्यो भनेर लेख्या हुँदैन नि। नेपालमा जति पनि मन्दिर छ, चाहे मुक्तिनाथ मन्दिर जाउँ, चाहे पशुपति जाउँ, चाहे हामी कृष्ण मन्दिर जाउँ, देवी मन्दिर जाउँ, चाहे जहाँसुकै जाउँ, तपाईँ हामी भारतका विभिन्न मन्दिरहरूमा जाउँ, जस्तै जगन्नाथ मन्दिरमा जाउँ, वृन्दावनको बाँके बिहारी मन्दिरमा जाउँ, राधारमण मन्दिरमा जाउँ, राधा गोविन्द मन्दिरमा जाउँ, दक्षिण भारतको श्रीरङ्गम मन्दिरमा जाउँ, जुनसुकै मन्दिरमा जाउँ, कहीँ पनि जातभात सोध्ने गरिँदैन। तपाईँ कुन जातको हो, ब्राह्मण हो कि क्षेत्रीय हो कि वैश्य हो कि शूद्र हो कि यो हो त्यो, कहीँ सोध्ने गरिँदैन। त कहाँबाट आइरहेको छ यस्तो कुरो कि हिन्दूमा जातभात हेरिन्छ भनेर, साना जातिहरूलाई मन्दिर पस्न दिँदैन भनेर? यो सब बकवास कुरा हो। यो सब अङ्ग्रेजहरूले, मुगलहरूले, जो सनातन धर्मलाई तहस नहस गर्ने योजनाकारहरूले फैलाएको यो एउटा भ्रान्ति मात्रै हो, ताकि यो फैलाउँदा फैलाउँदा हिन्दूहरूलाई कमजोर गर्न सकियोस्। हेर्नुहोस्, जो अङ्ग्रेज र मुगलहरू थिए उनीहरूको सिद्धान्त थियो फुटाऊ र शासन गर। त
हैन, जात जातिको कुराहरू लिएर धेरै कुराहरू हुन्छन्, कतिलाई मन्दिरमा पस्न नदिने जस्ता कुराहरू हुन्छन्। त्यो चाहिँ ठिक कुरा होइन, किनभने हिन्दु धर्मभित्र त्यो कुराहरू छैनन् र कुनै पनि हिन्दूले चाहिँ त्यस्तो खालको व्यवहारहरू गर्दैनन् भनेर उहाँले भन्नुभयो। अनि मैले एउटा भिडियो यहाँहरूको बिचमा राख्नेछु, त्यसपछि तपाईँले भन्नुहोला कि त्यहाँ भेदभाव छ या छैन भनेर है। यो भिडियोलाई तपाईँले हेर्नुभयो, फेरि पनि हेर्नुहोस्, म अहिले फेरि पनि राख्नेछु। राम्रोसँगले त्यहाँनिर हेर्नुहोस्। त्यहाँनिर एउटा विशेष त्यहाँनिर के भइराखेको छ भन्दाखेरि चाहिँ त्यहाँ कार्यक्रम हुँदैछ हैन, कुनै धार्मिक कार्यक्रम हुँदैछ अथवा त्यही केही हुँदैछ हैन। जस्तै त्यहाँनिर चाहिँ विवाह जस्तो पनि देखिन्छ। त्यहाँनिर के छ भन्दाखेरि चाहिँ तल्लो जातको भनिने जो जातिका व्यक्तिहरूलाई चाहिँ अलग्गै राखेर चाहिँ त्यहाँ उच्च जातिका व्यक्तिहरूले, बाहुनहरूले चाहिँ के गर्दैछन् भन्दाखेरि चाहिँ अलग्गै राखेर खाना पनि अलग्गै छुट्याएर राखिएको हामी त्यहाँनिर देख्न सक्छौँ। त हाम्रो आदरणीय गुरुले कसरी चाहिँ भन्न सक्नुहुन्छ कि हिन्दु धर्ममा छुवाछुत छैन भनेर है? होला, हिन्दु शास्त्रभित्र छुवाछुत गर्नु हुँदैन भनेर लेखिएको पक्कै पनि होला, किनभने कुनै धर्मले चाहिँ छुवाछुतको बारेमा सिकाउँदैन। हामी आशा गरौँ त्यस्तो कुरा लेखिएको छैन। तर हिन्दू जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गरिने व्यवहारहरूमा चाहिँ त्यो कुरा ठ्याक्कै विपरीत देखिन्छ। जस्तै अहिले हामीले यो हेर्दै गरेको यो भिडियोबाट पनि हामीले यो कुरा देख्छौँ कि भेदभाव देखाएको छ त्यहाँनिर। उनीहरूले जसरी आफ्नो कामहरू गरेका छन् हैन, त्यहाँनिर चाहिँ बाजाहरू बजाउने कामहरू गरेका छन्। उनीहरू त झन् त्यो विवाहको लागि, त्यो कार्यक्रमको लागि कति आदरणीय व्यक्तिहरू हो कि उनीहरूको कारणले गर्दाखेरि, उहाँहरूको कारणले गर्दा, उहाँहरूले त्यो गीत सङ्गीत बजाएको कारणले गर्दाखेरि त्यो कार्यक्रम चाहिँ भव्य भएको त्यहाँनिर चाहिँ हामी पाउँदछौँ। उनीहरूलाई
दण्डवत गरे हे देव देवताको बास, जान्छु म पनि कैलाश। हे देव देवताको
त कसरी चाहिँ झन् आदर गर्नुपर्ने हो, तर उनीहरूलाई अलग्गै राखेर अलग्गै खानेकुरा दिएर एकदमै अपमानित रूपमा एउटा कुकुरले जस्तो व्यवहारहरू गरिराखेको हामी त्यहाँनिर पाउन सक्दछौँ है, त्यहाँनिर हामी पाउन सक्दछौँ। अनि यस कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ आजको दिनहरूमा चाहिँ विशेष गरिकन जो हिन्दु धर्म गुरुहरू हुनुहुन्छ यहाँहरूले सिकाउनु पर्छ र यहाँहरूले सिकाउने मात्रै होइन, व्यवहारहरू पनि त्यस्तै गर्नुपर्छ। जुन कुरा चाहिँ तपाईँले सिकाउन चाहनु भएको छ त्यो कुरा चाहिँ तपाईँले आफैले चाहिँ व्यवहारमा उतार्नुपर्छ है। मन्दिरहरूको कुरा तपाईँले गर्नुभयो, मन्दिरहरूमा हामीले के कुरा देख्न सक्छौँ भने मन्दिरहरूमा हिन्दूको लागि मात्रै प्रवेश भनेर लेखिएको मन्दिरहरू पनि हामी पाउन सक्दछौँ है। जस्तै मुस्लिमहरूको पनि यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँनिर जो मुख्य ठुलो मस्जिद छ यहाँनिर, त्यहाँ मस्जिद वरिपरि कुनै पनि अन्य धर्मका व्यक्तिहरू जान पाउँदैन। त्यहाँनिर उनीहरू मुस्लिमहरू मात्रै त्यो ठाउँमा पुग्नुपर्छ, जानुपर्छ, जसलाई चाहिँ मक्का अनि मदिना भन्छ है। तपाईँले ठुला ठुला मन्दिरहरूमा हेर्नुभयो भने त्यहाँनिर त्यस्तै नै छ कि हिन्दूको लागि मात्रै प्रवेश लेखिएको कुरा हामी पाउँदछौँ। तर तपाईँले चर्चमा, तपाईँले मण्डलीमा कहीँ कतै पनि यो खालको भेदभाव तपाईँले पाउनुहुन्न। तपाईँ कुनै चर्चमा गएर हेर्नुहोस् न, सबैजना एकै ठाउँमा बसेर खान्छन्, सबैजना एकै ठाउँमा बस्छन् उनीहरू है चर्चभित्र। यो कुरा तपाईँले पाउनुहुन्न। तर हिन्दु धर्मभित्र तपाईँले धेरै खालको छुवाछुतहरू हैन, दलितलाई तपाईँले मन्दिरमा पस्न नदिएको थुप्रै घटनाहरू मन्दिरमा पसेको कारणले गर्दाखेरि है, एउटा हिन्दू एउटा उच्च जातको एउटा केटीलाई चाहिँ एउटा तल्लो जातको केटाले मन पराएको कारणले गर्दाखेरि चाहिँ उसलाई मारेर फ्याँकेको हामी सबैलाई नै थाहा छ। हेर्नुहोस् है, आफ्नो छोरी दिन इन्कार गरेको कुरा हामी सबैलाई नै थाहा छ। के कारणले? जातको कारणले गर्दाखेरि है। तर तपाईँले भन्नुभयो कि यहाँ भेदभाव छैन भनेर भन्नुभयो, तर एकदमै गलत हो। हामी नेपालमा अहिले पनि हामी हेर्छौँ भने होला पैसावालाहरूलाई कसैले पनि भेदभाव देखाउँदैन है। तल्लो जातको भए पनि यदि पैसा उसँग पैसा प्रशस्तै छ, राम्रो छ भने उसलाई भेदभाव देखाउँदैन। तर जोसँग पैसा छैन, जो अलिकति चुत्रे जाम्रे भएर हिँडिराखेको छन् भने नि त्यो व्यक्तिलाई अवश्य पनि भेदभाव गर्छै गर्छ। गरिब भनेर पनि भेदभाव गरिराखेको हुन्छ, जातको रूपमा पनि भेदभाव गरिराखेकै हुन्छ। येशू ख्रीष्टलाई हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ किन आउनुभयो संसारमा भन्दा त्यो भेदभाव है गरिराखेको ठाउँमा उहाँले त्यो भेदभाव गर्ने त्यो सबै प्रथाहरूलाई चाहिँ तोड्नुभयो है, तोड्नुभयो उहाँले। जातित्वको सबै कुराहरूले उहाँले बन्द गरिदिनु भयो। यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभयो, हे सबै थाकेका र बोझले लादिएका हो, म कहाँ आओ। येशू ख्रीष्टले भन्नुहुन्छ, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। सबै मानिसहरूले जीवन पाउन् भनेर यहाँ ठुला दल, ठुला जातिले मात्रै जीवन पाउन् भनेर होइन, लेखाइ पढाइ भएको व्यक्तिले मात्रै जीवन पाउन् भनेर होइन येशू ख्रीष्ट आउनुभएको चाहिँ, तर सबै जातिले, चाहे ठुला जाति होस्, चाहे साना जाति होस्, चाहे गोरा होस्, चाहे काला होस्, चाहे पढेको होस्, चाहे नपढेको होस्, सबैजनाले है मुक्ति पाउन्, उद्धार पाउन् भनेर येशू ख्रीष्ट आउनुभयो। तर आज हामी बोल्नलाई चाहिँ एउटा कुरा बोलिराखेका हुन्छौँ, विशेष गरिकन हाम्रो हिन्दू धर्म गुरुहरूको मुखबाट, मुखारबिन्दुबाट हामीले त्यो कुरालाई हामी सुनिराखेका हुन्छौँ, तर व्यवहारमा अर्कै कुराहरू देखिन्छन् है, अर्कै कुराहरू देखिन्छन्, जस्तो कि यो भिडियोमा पनि हामीले देख्न सक्छौँ। हुन्छ, अनि हामी चाहिँ बोल्ने मात्रै होइन, हामी चाहिँ व्यवहारमा उतार्ने व्यक्तिहरू पनि हुनुपर्छ भन्ने सन्देश आज तपाईँलाई दिन चाहन्छु। र मैले विशेष गरिकन नुनको बारेमा कुरा गरेँ कि किन चाहिँ मान्छे मरेको घरमा चाहिँ नुन बारिन्छ भन्दै गर्दाखेरि, किनभने त्यो घर चाहिँ अशुद्ध हुन्छ र त्यहाँ शुद्ध बनाउने काम, त्यसलाई सरसफाइ गर्ने काम चाहिँ नुनलाई प्रयोग गरिन्थ्यो। अब यसको मतलब तपाईँ नुन बार्नुहुन्छ, खाना खानुहुन्न। अब कोही पनि व्यक्ति चाहिँ तपाईँको आफन्त व्यक्ति चाहिँ बितिराखेको छन् भने अवश्य पनि तपाईँले खाना खान सक्नुहुन्न है, अवश्य पनि तपाईँले खाना खान सक्नुहुन्न, चाहे तपाईँ मुस्लिम नै हुनुहोस्, चाहे तपाईँ बुद्धिस्ट नै हुनुहोस्, चाहे तपाईँ क्रिस्चियन नै हुनुहोस्, कसैले पनि सक्दैन। किनभने आफ्नो व्यक्ति त्यहाँनिर आफन्तजन त्यहाँनिर बितेको छ। यस कारणले गर्दाखेरि त्यहाँ घरमा अब खानेकुरा पाक्ने त कुरै भएन है, कुरै भएन। यस कारणले नुन बार्नु भनेर चाहिँ कुनै पनि शास्त्रमा उल्लेख छैन, मैले त त्यो भेटाइनँ कहीँ, कसै कुनै पनि शास्त्रमा भेटाइनँ मैले। यस कारणले गर्दाखेरि यो खालको यो रीतिथिति भन्छ यसलाई होइन, रीतिथिति अब कारण थाहा छैन तर बारिराखेको छ होइन, कारण थाहा छैन, तर त्यो कुरालाई चाहिँ पालन गरिराखेको हामी पाउँदछौँ। अब नुन बार्ने नबार्ने भन्ने कुरा हुँदैन, किनभने घरमा शोक परेको छ त कसैले पनि खाना रुच्दैन, कसैले पनि खाना खान सक्दैन केही दिनको लागि। यस कारणले गर्दाखेरि चाहिँ यो धार्मिक प्रथा होइन, तर यो चाहिँ मान्छेले राखेको एउटा प्रथा हो। धार्मिक धर्मशास्त्रबाट आएको कुरा चाहिँ यो होइन भनेर पनि तपाईँलाई म भन्न चाहन्छु। प्रभुले सम्पूर्णजनलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।